हाम्रो मेन उद्देश्य भनेको सामुदायिक भवन हो। विशेष गरेर तामाङ समुदायको चाहिँ नि कल्चरल हिसाबले चाहिँ नि हाम्रो चाहिँ नि भाषा, धर्म, हाम्रो वेशभूषा,
अनुगमनका रूपमा यसलाई हर समय यसलाई हामीले नजिकबाट हेरेर काम गरिरहेको छौँ।
इटहरी नगर तामाङ सांस्कृतिक सेलो सामुदायिक भवन निर्माण स्थलमा रहेको छु।
यहाँ समग्र इटहरीमा हेर्ने हो भने अहिले हामी 15-16 करोड प्रपर्टीको धनी भएका छौँ। र यो सम्पूर्ण यो प्रपर्टी जोड्नुमा कुनै राज्य समुदायको पैसाले जोडेको होइन, यहीँ इटहरीवासीको तामाङ समुदायको पैसा उठाएर
ले गर्दाखेरि अर्थकै लागि हामीले चाहिँ मिटिङ राखेको हो। वास्तवमा हामीले त्यो काम पुरा गर्नको लागि सरकारी बजेटले मात्रै।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज भने हामी सुनसरी जिल्ला इटहरी वडा नम्बर 2 हवाई चोकमा रहेको छु। यो तामाङ समुदायको सांस्कृतिक सेलो सामुदायिक भवन निर्माण स्थलमा रहेको छु। यहाँ हुनुहुन्छ नेपाल तामाङ घेदुङ सुनसरी जिल्लाका उपाध्यक्ष हुनुहुन्छ र यो निर्माण समितिका संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो तामाङ समुदायको यो संस्कृति सेलो भवन कसरी निर्माण भइरहेको छ, कुन अवस्थाले निर्माण भइरहेको छ र कति लगानीमा निर्माण भइरहेको छ भन्ने विविध जानकारी लिने कोसिसमा छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्ते।
नमस्ते।
यो सेलो घर कहिलेबाट निर्माण गर्दै हुनुहुन्छ र अहिले कहाँ पुग्दैछ काम, अलिकति छोटकरीमा जानकारी दिनुहोस्।
हाम्रो सुरुवात थालनी त आजभन्दा 3 वर्ष अगाडिबाटै हामीले सुरु गरेको हो। तर अहिले तत्काल गइरहेको काम चाहिँ हामीले अस्ति 15 गतेबाट सम्झौता गरेर चाहिँ हामीले यो नगर स्तरीय बजेट जुन हाम्रो चाहिँ 45 लाख परेको छ, त्यो 45 लाखबाट चाहिँ हामीले काम सुरु गरेका छौँ। र यो चाहिँ विशेष गरेर यसपालि चाहिँ यो हाम्रो जोडाइको काम अलिकति हुन्छ अनि भुइँ ढलानको काम हुन्छ त्यो 45 लाखभित्र। त्यस पछाडि हामी चाहिँ सटरिङ गर्छौँ अनि सटरिङ गरिसकेपछि त्यो चाहिँ नि हामी ढलान गर्छौँ अनि भित्रको फिनिसिङ गर्छौँ अनि चाहिँ त्यो बजेटबाट चाहिँ अरू हाम्रो ग्रिलको कामहरू पनि पुरा गर्छौँ। हाम्रो काम चाहिँ यसपालिको यति हो।
के छ यो ठ्याक्कै तपाईँ भन्न सक्नुहुन्छ कि यो सांस्कृतिक सेलो सामुदायिक भवन कति करोड अथवा कति लाखमा निर्माण हुँदैछ, के छ यसको?
अब यति नै भन्ने त हाम्रो छैन। लगभग हाम्रो चाहिँ नि 10 करोडसम्म चाहिँ हामीले चाहिँ नि यो लगभग चाहिँ नि निर्माण पुरा गर्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ नि योजना छ। र यो हाम्रो भवन चाहिँ अति नै अत्याधुनिक भवन, यो चाहिँ नि भूकम्परहित भवन छ। यसमा चाहिँ नि लगाइएको चाहिँ नि अब देख्न सक्नुहुन्छ रड चाहिँ हामीले 20 एमएम र 25 एमएमको रड चाहिँ युज गरेका छौँ हामीले। र यसको बेस पनि तपाईँको 18 बाई 18 को चाहिँ हात्तीपाइले भन्छ नि, सामान्य घर बनाउँदा हात्तीपाइले भन्छ नि, हात्तीपाइले मात्रै 18 बाई 18 को, 18 फिटको चाहिँ जुन हात्तीपाइले बनाएको छु र त्यसको थिकनेस पनि 18 इन्चको थिकनेसभित्र चाहिँ तपाईँको 16 एमएमको रडले चाहिँ हामीले चाहिँ नि यो चाहिँ नि यस्तो बनाएको छौँ। यो चाहिँ प्रत्येक पिल्लरमा चाहिँ त्यति स्क्वायर फिटको चाहिँ हामीले चाहिँ नि हात्तीपाइलेको संरचना सुरुबाट बनाएर चाहिँ हामीले यो देख्न सकिन्छ। यो पिल्लर चाहिँ हाम्रो चाहिँ 30 बाई 30 को पिल्लर छ। यसको चाहिँ नि भारवाहन क्षमता भनेको लगभग हामी चाहिँ 7 तलासम्म जान सक्ने चाहिँ नि भारवाहन क्षमताको हिसाबले हामीले बनाएको छौँ। र यो हामीले तत्कालको लागि चाहिँ पहिला चाहिँ बेस नै राम्रो बनाउनुपर्छ र चाहिँ नि यसले दीर्घकालीन हुन सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो बनाएको हो। र यो हाम्रो मेन उद्देश्य भनेको सामुदायिक भवन हो। विशेष गरेर तामाङ समुदायको चाहिँ नि कल्चरल हिसाबले चाहिँ नि हाम्रो चाहिँ नि भाषा, धर्म, हाम्रो वेशभूषा, हरेक कुरालाई चाहिँ नि एउटा चाहिँ नि प्रमोट गर्नको लागि पनि हामीले चाहिँ नि त्यो हिसाबले हामीले चाहिँ नि हाम्रो तामाङको जति पनि हुने तामाङको गतिविधि लगायत आसपासका गैर तामाङहरू को पनि चाहिँ नि अन्य भेलाहरूको लागि पनि चाहिँ उपयुक्त होस् भन्ने हिसाबले हामीले यो भवन निर्माण गर्दैछौँ।
यो क्षमता कति छ यो भवनको, जुन चाहिँ यो तपाईँले यति धेरै ठुलो बजेटमा चाहिँ यो निर्माण गर्दै हुनुहुन्छ, यसको क्षमता चाहिँ कति व्यक्तिहरू रहन सक्छ?
हाम्रो इन्जिनियरिङ हाम्रो चाहिँ नि एस्टिमेट अनुसार चाहिँ लगभग हामी चाहिँ नि 800 जना व्यक्तिको चाहिँ नि भित्रै बस्ने क्यापासिटी भएको एउटा चाहिँ नि सुविधा सम्पन्न हल बनाउँदैछौँ हामीले।
यो आवश्यकता यति धेरै ठुलो भवनको निर्माण गर्दै हुनुहुन्छ यति ठुलो रकममा, यो आवश्यकता ठ्याक्कै चाहिँ किन रह्यो? यो त इटहरीमा यो देशैभर अथवा इटहरीमा मात्रै हो कि यो देशैभरमा चाहिँ यसरी बनाएको कुनै भवनहरू छ तामाङ समुदाय?
यो तामाङको इतिहासमा चाहिँ, नेपालको इतिहासमा चाहिँ पहिलो भवन नै हुन्छ जस्तो लाग्छ मलाई। यो यति ठुलो भवन र यति सुविधा सम्पन्न भवन भनेको नेपाल अधिराज्यभरि इतिहासमा पहिलोचोटि नै यो भवन बन्दैछ भन्ने हाम्रो दाबी छ। र यो भवनको उद्देश्य पनि धेरै ठुलो उद्देश्यहरू छ यसमा धेरै कुराहरू अटाउने, हामीले चाहिँ विशेष गरेर चाहिँ अब यो बढ्दो सहरीकरणको चापले गर्दाखेरि पनि हामीले यस्तो सामुदायिक भवनहरू चाहिँ नि बनाउनु पर्ने नितान्त आवश्यकता देखिएको हुँदाखेरि आगामी 10 वर्षभित्रमा यो जति पनि इटहरीको जमिनहरू सबै चाहिँ नि तपाईँको निर्माण भइसकेपछि, घरले भरिसकेपछि, होइन, जनसङ्ख्याले चाहिँ नि, पपुलेसनको चाहिँ जनघनत्वले चाहिँ नि चाप लिइसकेपछि यस्तो सार्वजनिक जग्गा र सार्वजनिक भवन चाहिँ नपाउने सम्भावना भएको देखेर नै हामीले चाहिँ यो सामुदायिक भवनको चाहिँ अवधारणा लिएर चाहिँ हामी आएको छौँ। र हाम्रो यो क्षेत्रफल पनि देख्न सक्नुहुन्छ, हाम्रो क्षेत्रफल भोलि गएर लगभग चाहिँ नि 50-60वटा कार नै पार्किङ गर्न सक्ने क्षमताको छ। र अनि अन्य तपाईँको चाहिँ मोटरसाइकलहरू त 200-300 जति चाहिँ मोटरसाइकल पनि अट्ने क्षमताको हाम्रो चाहिँ नि जमिन हुँदाखेरि चाहिँ इटहरी यो चाहिँ नि एउटा इटहरीको गौरवको रूपमा हामीले लिएको छौँ। र भविष्यमा गएर चाहिँ इटहरीवासी यो तामाङ समुदायको मात्रै नभएर इटहरीवासी सम्पूर्ण जनसमुदायको लागि नै यो चाहिँ नि उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ नि ठहराइ छ यसमा।
जनसङ्ख्याको हिसाबले तामाङ समुदायको ठ्याक्कै इटहरीमा चाहिँ कतिजना रहनु भएको छ?
हाम्रो जनसङ्ख्याको हिसाबले चाहिँ 5000 भन्दा माथि हाम्रो तथ्याङ्कमा छ। र घर सङ्ख्याको हिसाबले चाहिँ हाम्रो चाहिँ 1500 घरभन्दा बढी यो 20 वटा वडामा चाहिँ हाम्रो जनसङ्ख्याको तथ्याङ्क अनुसार चाहिँ हाम्रो चाहिँ 1500 घरभन्दा बढी चाहिँ तामाङको जनसङ्ख्या भइसकेको छ हाम्रो तथ्याङ्कमा चाहिँ।
तपाईँ निर्माण व्यवस्था समितिको यस समितिमा अथवा यो निर्माण सम्बन्धीमा संयोजक अथवा यहाँको अध्यक्षता पनि हुनुहुन्छ समितिको। ठ्याक्कै अब यो काम कति चल्छ र यो बजेटले कहाँसम्म रहन्छ र योभन्दा अगाडि श्रमदान पनि भइरहेको अवस्था छ, यसको विषयमा पनि संक्षिप्त भन्नुहोस् न, यो काम कति सम्पन्न गर्न सक्नुहुन्छ?
यो विशेष गरेर यो हाम्रो नगर स्तरीय बजेट चाहिँ मैले अघि पनि भनिहालेँ, अघि पनि 45 लाख रुपियाँ चाहिँ नि हाम्रो चाहिँ नि नगरको चाहिँ नि बजेट हाम्रो चाहिँ नि उपलब्ध भएको छ। र हामीले चाहिँ नि त्यसमा चाहिँ नि अहिले चाहिँ नि आदिवासी जनजातिहरूलाई चाहिँ नि जुन 5% मात्रै लागत सहभागिता चाहिँ नि भने श्रमदानको चाहिँ सहभागिता चाहिँ 5% हुँदाखेरि चाहिँ लगभग हाम्रो चाहिँ 47 लाख, 47.5 लाखको चाहिँ नि हाम्रो चाहिँ यो प्रोजेक्ट हो। र अहिले हामीले चाहिँ नि यो लेबर कन्ट्याक्टबाट हामी आफैले यो चाहिँ उपभोक्ता समिति गठन गरेर र हामीले प्राविधिक एउटा चाहिँ नि हाम्रो चाहिँ इन्जिनियर चाहिँ नि यो इन्जिनियरिङ हेर्ने पनि एउटा प्राविधिक राखेर र चाहिँ हामीले चाहिँ लेबर कन्ट्याक्टबाट चाहिँ यसरी यो निर्माण सम्पन्न गरिरहेका छौँ।
यो विगतमा कति खर्च भएको छ? ठ्याक्कै अहिलेसम्म चाहिँ यति यो ग्राउन्ड लेभल अथवा यो लेभलसम्म आउँदाखेरि खर्च चाहिँ मोटामोटी कति खर्च भइसकेको छ?
अहिलेसम्म मोटामोटी खर्च भनेको योभन्दा अगाडि पनि तपाईँको नगरको बजेट 5 लाख परेको थियो, त्यस पछाडि हाम्रो सङ्घीय बजेट चाहिँ 45 लाख पर्यो, त्यसको काम गऱ्यौँ। त्यसपछि प्रदेशले हामीलाई चाहिँ 7 लाख रुपियाँ दिएको थियो, त्यो काम सम्पन्न गरिसक्यौँ। र पछि त्यस पछाडि चाहिँ हामीले 30 लाख रुपियाँ चाहिँ नगरको योजना अनुसार चाहिँ हाम्रो बजेट थियो, त्यति बजेट चाहिँ हामीले खर्च गरिसकेर जुन अहिले देखिएको निर्माण चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
अन्तमा तपाईँको भिडियो हेर्ने तामाङ समुदाय लगायत गैर तामाङहरूलाई तपाईँले दिनैपर्ने सन्देश के छ, अनुरोध के गर्न चाहनुहुन्छ?
म यहाँहरू सम्पूर्ण तामाङ हिउल्बा लगायत सम्पूर्ण इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो हाम्रो एउटा राष्ट्रिय भन्दा पनि इटहरी गौरवको, राष्ट्रिय त नभनौँ यसलाई, इटहरी गौरवको योजना हो यो। यसमा चाहिँ नै यहाँहरूको पनि साथ र सहयोग र हातेमालो भएदेखि अझ हामी चाहिँ नि यो कामलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ हामी अगाडि बढाउन सकिन्थ्यो। र सबैले चाहिँ यो चाहिँ नि जुन महान कार्यमा चाहिँ जोडिदिनु भएदेखि चाहिँ नि हाम्रो चाहिँ सबैको अपनत्व हुन्थ्यो भन्ने हिसाबले चाहिँ नि सबैले हातमा हात, एउटा काँधमा काँध, एउटा चाहिँ सबैले चाहिँ नि थुकी नदी भने जस्तो तरिकाले चाहिँ हामीले गऱ्यौँ भने यो निर्माण हामी छोटो समयमा पनि चाहिँ हामी यो निर्माण सम्पन्न गर्छौँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
प्रश्नहरू उहाँसँग हामी आज जानकारी लिने अथवा तपाईँहरूलाई जानकारी दिने कोसिसमा छौँ। सर्वप्रथम उहाँसँग हामी केही कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्ते।
नमस्कार, लसो फ्याफुल्ला।
यो तपाईँ विगत लामो समयदेखि, मलाई लाग्छ 30-35 वर्षदेखि निरन्तर तामाङ समुदायको हितको निम्ति तपाईँ अगाडि लडिराख्नु भएको छ र संरचनाको हिसाबले पनि तामाङ समुदायको इटहरीमा यति धेरै ठुला भवनहरू अथवा गुम्बाहरू निर्माण भएको अवस्थामा छ। तपाईँले ठ्याक्कै अहिले चाहिँ कस्तो लाग्छ कि पछाडि फर्केर हेर्दाखेरि तामाङ समुदायको विषयमा कस्तो खालको अनुभूति लिनु भएको छ?
हामी नेपालमा बसेका जातिहरूमध्ये तामाङ जाति एक हो, जसमध्येमा पनि कुनै समय कालखण्डमा तामाङहरू पूर्व पश्चिम उत्तर दक्षिण छरिने क्रममा हामी पूर्वतिर बसोबास गरेका छौँ। अहिले हामी नेपालको पूर्व धरान र विराटनगर अति नै व्यापारिक महत्त्व दिने सहरका बिचमा इटहरी सहरमा अवस्थित छौँ, जो अहिले हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 नेपाल तामाङ घेदुङको सांस्कृतिक सेलो भवन निर्माण स्थलमा हामी यो आफ्ना भनाइहरू राख्न गइरहेको छौँ। हामी यद्यपि 2062 सालदेखि इटहरीमा तामाङको निम्ति एउटा सङ्गठन समाजको आवश्यकता हामीलाई खड्किएको थियो र उक्त समयमा हामीले एउटा तामाङको निम्ति तामाङ एकीकरण अथवा तामाङलाई एक बनाउने हिसाबमा, एक ढिक्क बनाउने हिसाबमा एउटा सङ्गठन खोल्ने निर्णय गऱ्यौँ र 62 सालमा हामीले नरबहादुर मोक्तानको अध्यक्षतामा 15 सदस्यीय समिति गठन गरिसकेपछि हामीलाई भवन चाहियो, हामीलाई गुम्बा चाहियो, हामीलाई मठ मन्दिर चाहियो, विविध चाहिँदै जाँदाखेरि हामीले ताराछेलिङ गुम्बाको जग्गा प्राप्त गर्ने प्रक्रियामा गयौँ। त्यहाँ जग्गा प्राप्त गरेर अहिले त्यो गुम्बा चाहिँ जङ्गबहादुर घिसिङ आस्याङको जाने नेतृत्वमा गुम्बा बन्दैछ। एक तला छाप्न बाँकी नै छ। र त्यस्तै अर्को एउटा टाँसी छेलिङ गुम्बाको पनि हामीले तत्काल एउटा निर्माणका कुरामा हामीले निर्माण गर्न सुरु गऱ्यौँ। अहिले टाँसी छेलिङ गुम्बालाई पनि अर्को टपमा छोर्तेन राख्ने प्रक्रियामा निर्माण हुँदैछ। र रह्यो हामीले घेदुङको भवनका लागि यस स्थलमा एउटा सानो यो ट्याङ्ग्रा खोलाको साइडमा सानो जग्गा भेटेका थियौँ। उक्त जग्गा हामीले तत्कालीन अध्यक्ष चन्द्र गोम्देनसँग समन्वय गरेर यो जग्गा रोक्ने काम गऱ्यौँ र जग्गा रोक्दै गइसकेपछि यहाँ वरिपरि भएका जग्गा जमिनलाई अरू पनि जग्गा थप्ने हिसाबमा हामीले बहुत बृहत रूपमा जाने घर दैलो गरेर यो जग्गा थप्यौँ। करिब करिब 6 कट्ठा जति जग्गा हामीले यहाँ जोडिसकेका छौँ। जग्गा मात्रै जोडेर भएन, बहुत वर्ष अथवा धेरै वर्ष हामीलाई घर बनाउनका लागि अथवा सेलो भवन निर्माण गर्नका निमित्त हामीलाई बजेट प्राप्त गर्न सकेनौँ। न त तामाङले उठाएर सक्ने भयौँ, न त सरकारले दिए। त्यसपछि हामीले कुनै न कुनै उपायद्वारा निरन्तर रूपमा सरकारसँग हामीले खबरदारी लाग्ने क्रममा हामीलाई जाने बजेट बिस्तारै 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 प्राप्त हुँदै गयो। अहिले पछिल्लो समयमा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलज्यूलाई यहाँबाट हामीले धन्यवाद दिनुपर्छ। उहाँको यो कार्यकालमा हामीलाई आदिवासी जनजातिभित्रबाट हामीलाई रकम प्राप्त भयो, जसले हामी यो निर्माण गरिरहेका छौँ। हामी अब तत्काल हामी माथिबाट यो भवनलाई माथिबाट ढलाइ गर्ने प्रक्रियामा छौँ। अहिले निर्माण समिति लागि परेको छ। साथीहरू, अब हामी पनि यसलाई अनुगमनका रूपमा यसलाई हर समय यसलाई हामीले नजिकबाट हेरेर काम गरिरहेको।
आज इटहरीमा 5वटा गुम्बाहरू, सेलो घरहरू निर्माण रूपले बढिरहेको अवस्थामा एकता हुँदैन तामाङहरूले संस्कार संस्कृति जगेर्ना गर्न सकेन भन्ने जुन यो कतिपय व्यक्तिहरूले त्यो कुराहरू गरिरहेको अवस्थामा, तर यो इटहरीमा तपाईँहरूले गरेको स्थापित गरेको घेदुङले यति धेरै काम गरिरहेको अवस्थामा तपाईँको मनबाट चाहिँ के जस्तो लाग्छ, तपाईँलाई कस्तो महसुस हुन्छ?
निश्चय नै सुन्दा र व्यवहारिकमा हेर्दा तामाङको एकता देखिँदैन। भर्खरै गएको चुनावमा नेपाल अधिराज्यभरिको एउटा उज्यालो नेपालको जाने एक खालको जाने नायक भनेर चिनिने कुलमान घिसिङलाई हराउँदाखेरिको अवस्था हेर्दा तामाङको एकता छैन कि भन्ने हामीलाई महसुस छ। तर त्यो चुनाव र यो सामाजिक कार्यमा अलिक फरक छ। त्यसकारणले सामाजिक कार्यमा तपाईँको इटहरीमा यो जग्गा किन्न, यो मात्रै नभएर ताराछेलिङ गुम्बा, टाइछेलिङ गुम्बा, सेलो घर जग्गा किनेको तामाङकै पैसाबाट। एकता नभएको थियो भने यो सम्भव थिएन। तामाङको एकता छ, हुनसक्छ एका दुई यो संस्कारमा, यो संस्कृतिमा चित्त नबुझ्ने मान्छेहरूले आफ्नो कुरा आफ्नो भनाइराख्नु छुट्टै कुरा हो। तर विषय के हो त भन्दा हामी एकता इटहरीमा छौँ र भोलिका दिनमा एकता भएरै अगाडि बढ्छौँ। यति मात्र होइन, हामी एक खालको विश्लेषण गर्ने भने इटहरीमा तामाङहरूको राजनीतिक यहाँ त्यति पाइँदैन। यहाँ अहिले तत्कालीन तुरन्त नेता खोज्ने हो भने हामीले नेता भेट्दैनौँ तामाङ नेताहरू। त्यसकारणले तामाङ नेताहरू, तामाङ पत्रकारहरू, तामाङ विज्ञहरू, तामाङ इन्जिनियरहरू, तामाङ डाक्टरहरू यहाँ जन्माउनु छ। त्यो जन्माउनुको लागि आज यो सेलो घर हामीले आवश्यक परेको।
सांस्कृतिक सेलो सामुदायिक भवन निर्माण स्थलमा रहेको छु। हामी माझ हुनुहुन्छ निर्माण व्यवस्था समितिका सचिव मणि कितुङज्यू हुनुहुन्छ। यो भवन कसरी निर्माण गरिरहेको अवस्थामा जानकारी उहाँसँग पनि लिने कोसिसमा छौँ हामी। नमस्कार हजुर।
लासो फेफुल्ला नमस्कार।
तामाङ संस्कृति सेलो सामुदायिक भवन तपाईँहरूले कहिलेसम्म सम्पन्न गर्न सक्नुहुन्छ, केही छ यसको?
यो हाम्रो 2082-83 को विनियोजित बजेट 45 लाखको बजेट हो र यो 47 लाखको इस्टिमेट अनुसार हामीले यो असार 15 गतेसम्म सक्ने योजनाका साथ हामी चाहिँ लागिरहेका छौँ। यो हामीले असार 15 गतेसम्म जसरी पनि सक्नुपर्नेछ। अहिले हामी सुरुमा यो ढलानको कामहरू गरिरहेका छौँ। ढलान गरिसके पछाडि हामी यो फेरि गारो लाउने 2.5 फुट गारोको काम छ। त्यस पछाडि हामी ढलानमा जानेछौँ। ढलानमा हामी यो आरएमसी द्वारा चाहिँ गर्नेछौँ र वरिपरि यो झ्यालहरूमा चाहिँ ग्रिल लगाउने अनि यो अगाडि चेन गेट लगाउने र भित्र प्लास्टर गर्ने, यो हाम्रो यो अहिलेको योजना भनेको चाहिँ यो 45 लाखको बजेटमा चाहिँ हामीले यो कामहरू चाहिँ असार 15 सम्ममा हामी सम्पन्न गर्ने हिसाबले द्रुत गतिमा अगाडि बढिरहेका छौँ।
यो व्यवस्थापन समितिले अहिले पछिल्लो समयमा एकदम बर्खा पनि लागेको छ र तीव्रता तरिकाले काम पनि अगाडि बढिराख्नु भएको छ। अहिले अपेक्षा के छ तपाईँहरू यो निर्माण व्यवस्था समितिले ठ्याक्कै यो भइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ अपेक्षा के छ, अप्ठ्यारो के छ?
अहिले अब हामीलाई खासै त्यस्तो अप्ठ्यारो केही छैन, सबैजनाले सहयोग गरिरहनु भएको छ। हाम्रो चाहिँ अब निर्माण कमिटीका साथीहरू पनि लागि पर्नु भएको छ, अब अनुगमन समितिका साथीहरू पनि लागि पर्नु भएको छ। हाम्रो तामाङ युल्बा समुदायका साथीहरूले पनि हामीलाई सोलिङ गर्नको लागि ढुङ्गाहरू यहाँनिर भित्र बिछ्याउने काम, सोलिङ गर्ने काम, विभिन्न कार्यहरूमा सघाइराख्नु भएको छ। हामीले निर्माण समितिले चाहिँ अपेक्षा गरेको आर्थिक व्यवस्थापनको पाटो हामीले घेदुङका साथीहरूको पदाधिकारीको संयोजकत्वमा आर्थिक व्यवस्थापनको एउटा छुट्टै समिति पनि बनाएका छौँ आर्थिक पारदर्शिताको लागि, र उहाँहरूबाट पनि हामीले सहयोग पाइरहेका छौँ। आर्थिकको पनि व्यवस्थापन हामी गरिरहेको छौँ र हामीलाई अहिले सबैतिरबाट चाहिँ सहयोग भइ नै राखेको छ। र अझै पनि हाम्रा कतिपय साथीहरू अब यहाँ आइ नपुग्नु हुने साथीहरूलाई म के आग्रह गर्छु भने हाम्रो यो तमाम तामाङ समुदायको मात्र नभएर सम्पूर्ण समुदायको लागि यो सामुदायिक भवन भएको हुनाले सम्पूर्ण समुदायका साथीहरू पनि एकचोटि फिल्डमा आएर भिजिट गरेर अवलोकन गरेर सल्लाह सुझाव दिन हुनको लागि हामी हार्दिक आग्रह गर्दछौँ।
यो श्रम पनि श्रमदान पनि भयो भन्ने सुन्नमा आएको छ, कतिजनाले अथवा कति लाखमा चाहिँ श्रमदान भयो जस्तो लाग्छ?
हाम्रो यो विशेष गरेर हामीले लाउनु पर्ने 2,47,000 बराबरको हामीले श्रमदान गर्नुपर्ने हो र हामीलाई श्रमदान पनि राम्रै भएको छ। डम्फु चोकबाट 2 नम्बर वाडाको डम्फु चोकबाट आएर उहाँहरूले 2 दिन गर्नुभयो र 4 नम्बरबाट पनि आउनुभयो, 1 नम्बरबाट पनि आउनुभयो र 2 नम्बरको अझै पनि हामीले अपेक्षा गरेको छौँ। हामी समयअनुकूल मिलाएर अरू टोलीलाई पनि बोलाउनेछौँ र अहिलेलाई चलिरहेको छ काम। हामी आवश्यकता अनुसार फेरि अरू टोलीलाई पनि वाडा वाइज हामी सञ्चालन गर्नेछौँ भनेर हामीले चाहिँ सल्लाह गरिरहेका छौँ। हाम्रो यता माथि शान्तिनगरको टोली, पोन्जोसोमको लगायत हाम्रो तल रिजल्ट टाँसी एरियामा पनि हाम्रो गुम्बाको लागि उहाँहरू त्यहाँ पनि जुटिराख्नु भएको छ। समय अनुकूल मिलाएर सबैलाई हामी जनपरिचालन श्रमदानको लागि चाहिँ आह्वान गर्नेछौँ भनेर हामीले
यो श्रमदानको कुरा गर्दाखेरि हर्क साम्पाङलाई पनि हामी सम्झन चाहन्छौँ। हर्क साम्पाङको टोलीहरूले अथवा हर्क साम्पाङ श्रम संस्कृति पार्टीको कुनै माता व्यक्तित्वहरूले चाहिँ पनि श्रमदान गर्ने भन्ने कुराहरू चाहिँ आएको छ कि छैन?
अब ठ्याक्कै विशेष गरेर हर्क साम्पाङकै पार्टीबाट श्रम संस्कृति पार्टीबाटै भनेर प्रतिनिधित्व गरेर आउनु त भएको छैन। तर कतिपय यहाँ श्रमदानमा आउनुहुने हाम्रो तामाङ समुदायका साथीहरू पनि त्यो पार्टीमा आबद्ध भएको, जस्तै 5 नम्बरबाट आबद्ध भएका कोही साथीहरू आउनु भएको थियो। तर अब उहाँहरूले पार्टीकै नेतृत्व गरेर भन्ने कुरो त भएन। अब यो हाम्रो समग्रमा तामाङ समुदायको नेतृत्व गर्दै आउनु भएको थियो, तर उहाँहरू पनि श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ।
अन्तमा तपाईँलाई एउटा प्रश्न पनि हामी राख्छौँ कि यो तामाङ समुदायहरू एकता हुँदैन, तामाङ समुदायहरूले केही सहयोग गर्दैन, तामाङ समुदायहरूले चाहिँ केही परिवर्तन गर्न चाहँदैन भन्ने जस्ता यो जुन चाहिँ मान्छेको भाष्य छ अथवा चाहिँ बुझाइ छ, यो धेरै यति ठुलो तपाईँले चाहिँ सामुदायिक सांस्कृतिक भवन चाहिँ खडा गर्दै हुनुहुन्छ करोडौँ करोडौँको लगानीमा, यो चाहिँ कसरी सम्भव भयो? तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँले कसरी चाहिँ यो मनोबल बढेर तपाईँ यो समितिको सचिव पनि रहनुभयो र तपाईँले कसरी काम अगाडि बढ्नुभयो, के छ यसको छोटकरीमा बताइदिनु?
यो जुन तपाईँले भन्नुभयो तामाङ समुदायमा चाहिँ एकता छैन भन्ने कुरा गर्नुभयो, यो चाहिँ बिल्कुल सही होइन। किनभने हाम्रो यो इटहरीको सन्दर्भलाई लिएर हेर्ने हो भने यो सम्पूर्ण जग्गा किन्नको लागि सम्पूर्ण तामाङ समुदायको एक एक पैसा चाहिँ घरमा खर्च गर्ने पैसाहरूलाई चाहिँ कटौती गरेर यो हामी भवनको जग्गा खरिद गर्नको लागि हामीले तामाङ समुदायबाटै पैसा उठाएर सम्भव भएको हो। त्यसै गरेर तल तारा रिन्चेन छोलिङ गुम्बामा पनि 6 कट्ठा जग्गा चाहिँ तपाईँको त्यो सम्पूर्ण तामाङ समुदायको पैसा उठेको पैसाले सम्भव भएको हो। अहिले त्यो निर्माणमा पनि धेरै तामाङ समुदायको पैसा छ र विभिन्न तारा रिन्चेन छोलिङ गुम्बा नभएर टाँसी छोलिङ गुम्बा भयो। यहाँ समग्र इटहरीमा हेर्ने हो भने अहिले हामी 15-16 करोड प्रपर्टीको धनी भएका छौँ र यो सम्पूर्ण यो प्रपर्टी जोड्नुमा कुनै पनि राज्य समुदायको पैसाले जोडेको होइन। यहीँ इटहरीवासीको तामाङ समुदायको पैसा उठाएर आफ्नो नानीहरूको छाक काटेर आफ्नो नानीहरूको पढ्ने खर्चलाई केही कम गरेर सम्पूर्ण समुदायबाट चाहिँ पैसा उठाएको पैसाले हामीले यो सम्पत्ति जोड्न सफल भयौँ। र यहाँ निर्माण कार्यको लागि हामीले केन्द्र सरकारसँग पहल गऱ्यौँ। केन्द्र सरकारबाट पनि केही बजेट आयो, प्रदेश सरकारबाट पनि केही आयो र इटहरी उपमहानगरपालिकाले हामीलाई विशेष गरेर अघिल्लो आर्थिक वर्षमा 30 लाख रुपियाँ बजेट विनियोजन गरेर सहयोग गर्नुभयो। यसको लागि म इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल तथा सम्पूर्ण मेयरका परिवारहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी यसपालि पनि यो सेलो सामुदायिक भवनको लागि उहाँहरूले रु 45 लाख रुपियाँ विनियोजन गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ र यसको लागि म इटहरी उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्य तथा मेयरलाई हार्दिक धन्यवाद निर्माण कमिटीको तर्फबाट व्यक्त गर्दछु। र हामी मिल्यौँ भने सम्भव छ र यहाँ निर्माण कार्यमा पनि हामीले धेरै पैसाहरू उठाएर लगाएका छौँ। यो सम्पूर्ण तामाङ समुदाय एकीकृत नभएको भए यो सम्भव हुन्थेन र हामी अहिले यहाँनिर एकीकृत भएको कारणले गर्दा नै सबैको हौसलाले गर्दा नै म यहाँ निर्माण कमिटीको सचिवमा अहिले बस्नुको लागि मलाई चाहिँ यो केही गरौँ भन्ने पहिल्यैदेखि हुटुटी लागेको हुनाले यो तटबन्धनदेखि नै म यहाँनिर सचिवको काम गर्दै आएको हुनाले अहिलेसम्म छु र अझै यसलाई 3 तलासम्म लाने हाम्रो चाहिँ लक्ष्य रहेको छ। धन्यवाद।
दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी तामाङ समुदायका निम्ति यी सन्देश कस्ता होला भन्ने विषयमा तपाईँ आफूले कमेन्ट गर्नुहोला र यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र सबै सामु पुर्याइदिनु होला। सल्लाह र सुझाव तपाईँहरूको छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि लेखिदिनु होला र समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। यहाँ हाम्रो निर्माण स्थलमा आएर यहाँले आफ्नो मिडिया मार्फत चाहिँ हाम्रो कुराहरूलाई चाहिँ प्रसारण गरिदिनु भएकोमा, भिडियो खिचिदिनु भएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। लास्ट थुजेछे।